भुन्टीको जेठानी भुन्टीलाई आरोप लगाउँदै गइन्। बुहारीलाई सपोर्ट गरेको देखेर श्रेया रिसले चुर भइन्। सानो बच्चाले पनि न्याय अन्याय छुट्यायो, मम्मी हजुरको गल्ती छ भन्दै आयो। छोराले पनि घरमै बस्छु भन्दै गुहार गर्यो। बाबा आमाको झगडाले बच्चालाई असर पर्यो। र श्रेया पहिला यस्तै थिएनन्, बाबालाई भेट्छु भन्दा पनि भेट्न दिइनन्। दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। यो एपिसोड तपाईँले सुरुबाट अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यहाँ धेरै कुराहरू छ तपाईँले बुझ्नुपर्ने। श्रेयाको छोराले चाहिँ त्यति सानो बच्चाले पनि न्याय अन्याय छुट्याएको छ। भुन्टीको जेठानीको छोराले, मम्मी आन्टीको केही पनि गल्ती छैन, आन्टीले केही पनि गर्नुभएको होइन, तपाईँले आन्टीलाई त्यसरी भन्नु हुँदैन थियो, तपाईँकै कारणले गर्दाखेरि बाबालाई पनि धेरै तनाव भएको छ, धेरै टेन्सन भएको छ, तपाईँको धेरै गल्ती छ, हिँड्नुहोस्, हामी घरमा फर्क्यौँ, घरमा फर्किसकेपछि बाबासँग माफी मागौँ, माफी मागिसकेपछि चाहिँ खुसीले बसौँ भन्दाखेरि पनि श्रेया एकदम तनावमा छिन्। त्यो सानो बच्चाले पनि न्याय अन्याय छुट्याएर मम्मी मिल्नुहोस् न आन्टीसँग भन्दाखेरि पनि श्रेया त्यति ठुलो मान्छे, बुझ्ने मान्छे भइसकेर पनि बुझ्दैनन्, मान्दैनन्। हेर्नुहोस् न कस्तो मान्छे होला, कस्तो खालको एउटा महिला होला भनेर तपाईँले यसो अनुमान गर्नुहोस् न। भुन्टीको कारणले झगडा पर्यो रे, कारण भुन्टी बनाइयो तर भुन्टीको केही पनि गल्ती थिएन। भुन्टीलाई आफ्नो जेठाजुले पैसा मात्र दिएका थिए, खान नपाउली, बुढालाई खान मन लाग्दा ल्याउन नपाउली भनेर। तर यो कुरा श्रेयाले बुझिनन्। तिमीहरू देवर जेठानी, त्यसपछि देउरानी र जेठाजुको केही न केही नराम्रो सम्बन्ध छ, तिमीहरूको नराम्रो सम्बन्ध छ, तिमीहरूको सम्बन्धमा म डिस्टर्ब गर्न आउँदिनँ, तिमीहरूको अब जेठाजु बुहारी काण्ड आउँदैछ भनेर औँला उठाएर, चरित्रमाथि औँला उठाएर चरित्र हत्या गरेकी छिन्। तर त्यो कुरा बच्चाले, सानो बच्चाले चाहिँ छुट्याइसकेको छ। बिचरा त्यति सानो बच्चाले पनि ठिक बेठिक छुट्याउन सक्दो रहेछ। मम्मी तपाईँको धेरै गल्ती छ, बाबालाई तपाईँ यसरी टेन्सन दिनु हुँदैन, बाबाले जम्मा 5000 आन्टीलाई दिनुभएको छ, अरू के गर्नुभएको छ र भनेर प्रश्न गर्दा त बच्चा बढी जान्ने नहो, त पहिला जन्मेको कि म पहिला जन्मेको, तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको भन्ने तरिकाले त्यसरी घोचपेच गरेकी छन्। बिचरा त्यो बच्चाको मनस्थितिमा कस्तो नकारात्मक असर पर्छ होला। आफ्नो आमा त्यस्तो हुँदाखेरि, आफ्नो आमाले सही गलत छुट्याउन नसकेर सानो बच्चाले सही गलत छुट्याएर यो होइन भन्दाखेरि पनि नमान्दाखेरि कति धेरै असर पर्छ होला, कति धेरै गाह्रो हुन्छ होला। उसको हरेक कुरा मानसिक कुराहरूमा धेरै नै चोट पुगिरहेको छ, असर परिरहेको छ। तर आफ्नो आमा नबुझ्ने परिदिइसकेपछि चाहिँ कसको के नै लाग्छ र। हेर्नुहोस् त बिचरा त्यो भुवनको सानो बच्चालाई कति धेरै गाह्रो भइरहेको छ र कति धेरै अप्ठ्यारो परिरहेको छ। त्यसैले गर्दाखेरि हामी सकेसम्म बुझ्ने हुनुपर्छ है। श्रेया जस्तो एकोहोरोपन, जिद्दीपन हुनु हुँदैन र आफूले नबुझिसकेपछि अरूले बुझाएको कुराहरूलाई बुझ्न सक्नुपर्छ र आफ्नो मात्रै जिद्दी, आफ्नो मात्रै घमण्ड, आफू मात्रै राम्रो हो, आफू मात्रै अगाडि हुनुपर्छ भन्ने कुराहरू जब हामी त्यो सोच राख्छौँ तर त्यो मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन, उन्नति गर्न सक्दैन, अगाडि बढ्न सक्दैन। त्यस्तै भएकी छिन् श्रेया पनि आफ्नो जेठानी देउरानीको रिसले गर्दा, एकदम धेरै जेठानीप्रतिको अहङ्कार, देउरानीप्रतिको अहङ्कारले गर्दा उनलाई एकदम भित्रभित्र गलाइसकेको छ, सकाइसकेको छ। उनले आफू पनि सुखले बाँच्दिनन्, आफ्नो छोरालाई पनि सुखले बाँच्न दिँदिनन्, आफ्नो श्रीमानलाई पनि सुखले बाँच्न दिँदिनन्, आफ्नो दियोरलाई पनि सुखले बाँच्न दिँदिनन्, आफ्नो देउरानीलाई पनि सुखले बाँच्न दिँदिनन्। आफ्नो श्रीमानलाई धेरै चोट पुर्याइसकेकी छिन्, धेरै नै तनाव दिइसकेकी छिन्, चरित्रमाथि औँला उठाइसकेकी छिन्, चरित्र हत्या गरिसकेकी छिन्। त्यसैले उसको कारणले गर्दाखेरि बच्चालाई चाहिँ एकदम धेरै अप्ठ्यारो परिरहेको छ। उसका खानपिन, पढाइ, लवाइ खबाइदेखिका कुराहरूमा, हरेक कुराहरूमा चोट पुगिरहेको छ, असर पुगिरहेको छ। आफ्नो छोराको माया जिम्मेवारी त भुवनलाई छ, तर त्यो गर्न दिँदिनन् श्रेयाले। छोरालाई बाउतर्फ जान पनि दिँदिनन् र आफूसँग पनि खुसी राख्न सक्दिनन्। तर यस्तो हुनु हुँदैन। बच्चा जेमा खुसी हुन्छ, जे गर्दा खुसी हुन्छ, त्यो कुरामा चाहिँ ख्याल पुर्याउनुपर्छ। अहिले त्यो बच्चालाई कति धेरै असर परिरहेको छ। आमा बाबासँग झगडा गरेर बच्चाको असहमतिमै म जाँदिनँ, बाबासँग बस्छु भन्दा पनि जबरजस्ती घिसारेर मामा घर लिएर जान खोज्छिन्। त्यसपछि फेरि त्यही घर फिर्ता लिएर आउँछिन्। त्यही घर फिर्ता लिएर आइसक्दाखेरि पनि फेरि आफ्नो बाबासँग न बोल्न दिन्छन्, न भेट्न दिन्छन्, न कुरा गर्न दिन्छन्, न माया गर्न दिन्छन्। हेर्नुहोस् त कति धेरै गाह्रो परिरहेको छ।
एउटा बाबा आमा नमिल्दाखेरि बच्चा चाहिँ कति धेरै अप्ठ्यारोमा पर्छ, दुई ढुङ्गा बिचको तरुल, न यता न उता, कस्तो गाह्रो परिरहेको छ उसलाई हेर्नुहोस् त। त्यही भएको भएर चाहिँ हामीले मिल्नुपर्छ र आफ्नो बुद्धि छैन भने अरूले लगाइदिएको बुद्धि, अरूलाई दिएको सद्बुद्धिमा हामी हिँड्न सिक्नुपर्छ, भनेको मान्नुपर्छ, बुझ्नुपर्छ। यदि बुझिएन भने चाहिँ जिन्दगी कहिले पनि राम्रो हुन सक्दैन। न आफ्नो जिन्दगी राम्रो हुन्छ, न आफ्नो परिवारको जिन्दगी राम्रो हुन्छ, कसैको पनि जिन्दगी राम्रो बन्न सक्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले यो कुरामा ख्याल पुर्याउनु होला। यहाँनिर भुन्टीको केही पनि गल्ती छैन, नभइसक्दाखेरि पनि पटक पटक उनी कारण बनिरहेकी छिन्। उनलाई एकदम धेरै तनाव भइरहेको छ, उनलाई एकदम धेरै टेन्सन भइरहेको छ है। त्यसैले गर्दाखेरि तपाईँलाई श्रेयाले आफ्नो छोरालाई गरेको व्यवहार, भुन्टीलाई गरेको व्यवहार कस्तो लाग्यो, आफ्नो कमेन्ट्स, आफ्नो विचार लेख्न नबिर्सनुहोला है। मलाई चाहिँ खासै राम्रो लागेन, उनी सुध्रिए हुन्थ्यो, आफ्नो श्रीमानले भनेको माने हुन्थ्यो, भुन्टीलाई त्यस्तो व्यवहार नगरे हुन्थ्यो भन्नेमा चाहिँ म हो होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि यही चाहनुहुन्छ कि श्रेयाले भुन्टीलाई गर्ने व्यवहार ठिक छ, छोरालाई गरेको व्यवहार पनि ठिक छ, श्रीमानलाई गरेको व्यवहार पनि ठिक छ भन्ने चाहनुहुन्छ, कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भयो भने हाम्रो च्यानल पनि राम्रो हुनेछ र तपाईँले पनि दिन प्रतिदिन भुन्टीका नयाँ नयाँ राम्रा राम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ। तपाईँहरूले पनि कसैले पनि आफ्नो बच्चालाई असर पर्ने गरेर केही नगर्नुहोला, यस्तो खालको क्रियाकलापहरू, गतिविधिहरू नदेखाउनुहोला। असर पर्छ, भोलि पर्सि ऊ राम्रो बन्न सक्दैन, जहिले पनि उसलाई बाबा आमाको झगडाले पोल्छ, उसलाई एकदम धेरै तनाव हुन्छ, गाह्रो हुन्छ र उसले कहिले पनि सकारात्मक सोच्न पाउँदैन, उसलाई साह्रै गाह्रो परिरहन्छ, अप्ठ्यारो परिरहन्छ। त्यसैले गर्दाखेरि चाहिँ कसैले पनि आफ्नो बच्चाको अगाडि झगडा गर्ने, त्यस पछाडि बच्चालाई महत्त्व नदिने, आफ्नो बच्चालाई आफ्नो बाबा भेट्न नदिने, आफ्नो बच्चालाई आफ्नो आमा भेट्न नदिने, बच्चालाई जहिले पनि आरोप लगाइरहने, तिम्रो कुरा गलत हो, हाम्रो कुरा सही हो, तिमी गलत छौ भन्ने कुराहरू नगर्दा राम्रो हुन्छ, नगर्नुहोला है। त्यो गर्नुभयो भने चाहिँ तपाईँको बच्चाको दिमागमा त्यही मात्र असर परिरहेको छ र उसले कहिले पनि उन्नति गर्न सक्दैन, उसले कहिले पनि प्रगति गर्न सक्दैन, उसलाई धेरै गाह्रो परिरहन्छ, उसलाई धेरै अप्ठ्यारो परिरहन्छ। त्यसैले गर्दा यस्ता यस्तै कुरामा, सानातिना कुराहरूमा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। यदि ख्याल गर्नु भएन भने बच्चाको भविष्य कहिले पनि राम्रो हुन सक्दैन, सुध्रिन सक्दैन, उसले कहिले पनि प्रगति गर्न सक्दैन, अगाडि बढ्न सक्दैन, उसलाई जहिले पनि मानसिक रूपमा तनाव भइरहन्छ, टेन्सन भइरहन्छ, प्रगति उसको कहिले पनि हुँदैन। त्यो कारणले गर्दाखेरि श्रेयाले जस्तो आफ्नो बच्चालाई त्यस्तो कहिले पनि नभन्नुहोला, राम्रो कुरा गर्नुहोला, राम्रो व्यवहार गर्नुहोला। अर्को एपिसोडमा फेरि भेटौँला।